नमस्ते एन्ड न्यानो अभिवादन सम्पूर्ण दर्शकवृन्दलाई। आजको मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई ब्रिटिस क्याम्पमा भइरहेको सिङ्गापुर पुलिस फोर्स भर्ती छनौटको आज दोस्रो दिन, आज स्याङ्जा जिल्लाको पालो र युवा भाइहरूले के कस्तो गरिरहेछ त ती सम्पूर्ण जानकारी तपाईँ दिने प्रयास गर्दै र आज म ब्रिटिस क्याम्पमा जाने बेलामा बाटोमा कतै भिजिट गरेको ठाउँहरू पनि देखाउने प्रयास गर्दैछु भन्दै सुरु गर्छु।
गाई साथीहरू, मैले नदीपुरमा आएको छु ल। नदीपुरको यहाँ ट्याक्क आएको यस्तो दामी ठाउँहरू छ होइन, होइन मिनी मार्केट भनेर चाहिँ टक्क लाएर म छिटो छ ल, म भ्लग गर्नलाई त्यो फेरि जान्छ है त। दामी छ भने त होइन, काउन्टी यार्ड होइन, अनि यतापट्टि त कन्या क्याम्पस होइन, टक्क लाएर मार्केटभित्र होइन, होइन त दामी छ नि ठाउँ है। ल नि त यस्तो खतरा ठाउँ छ नि। अब यता छिर्छ ल म है, खतरा छ क्या होइन त है, दामी छ यो होइन त, दामी यस्तो हुन्छ क्या होइन। अब यो भित्र छिर्छ है त म, सर जान्छ है त। यता मार्केट पनि रहेछ होइन, टक्क लाएर सर आज मैले पहिलोपटक नदीपुरमा चाहिँ यस्तो दामी खुलेको देखेँ कि है। पहिला यहाँ अर्कै थियो, स्कुल थियो पहिला, यहाँ मेरो साथी स्कुल थियो ग्यालेक्सी भन्ने होइन, अहिले त खत्रै बनाएर छ क्या हेर्नु त, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, दामी छ नि त है। दामी देखेर यहाँ भ्लग गर्न मलाई यस्तो यस्तो ठाउँहरू हेर्न मन लाग्छ है, त्यस कारण म यसरी आएको है। दामी छ नि त है। केमा के जम्प पनि भनेको छ, हिमालयन जावा पनि छ यहाँ, सबै कुरा छ नि त है। यहाँ म सर्टहरू भिडियो पनि गरेको छु होइन, दामी हेर्नु न है। वाउ, पोखरामा यत्तिको त हुनु पऱ्यो क्या होइन, होइन त दामी छ नि त, यत्तिको त हुनु पऱ्यो नि पोखरामा होइन। नदीपुरमा यत्तिको भनेको धेरै राम्रो हो नि। पार्किङ पनि रहेछ है, टक्क लाएर पार्किङ पनि सर्ट होइन, माथि सर होइन त, कस्तो दामी छ होइन, टक्क लाएर होइन त। ट्रस्ट फार्मेसी पनि रहेछ, अनि बाइकहरू यहाँ यस्तो पनि ठ्याक्कै हिमालयन जावा होइन, देख्नुभयो सट्ट। अनि म भित्र पस्छु है त, क्या दामी रहेछ क्या है। वाउ साथी, के हो यो मसला बिर्स, वाउ यस्तो रहेछ त पसल, यस्तो दामी रहेछ कि यहाँ नदीपुरमा यस्तो बनेको धेरै राम्रो हो नि साथी यार है। यो ठाउँ त खतरा भयो नि त। अनि जम्प के अरे इन्डोर ट्राम्पोलाइन पार्क अरे, ट्राम्पोलाइन पनि रहेछ यार, वाउ यो पनि आएको त यहाँ त दामी है। वाह, यो भित्र छिर्छ है त, म भाइहरूलाई खोज्छु है त एकछिन, यहाँ म केही गर्छु होइन। अनि मैले ब्याग त्यहाँ राखेको छु। अनि हिमालयन जावा भने त होइन, सर्ट लाएर खतरै छ क्या हेर्नु, दामी बनाएको छ। अनि ग्राउन्ड होइन, ग्राउन्ड यस्तो हरियो छ होइन, होइन त ग्राउन्ड हेर्नु न है, सर टक्क लाएर दामी हो नि त होइन। वाउ, मलाई देख्नुभएको छ तपाईँले, वाउ वाउ के के छ यार, मजाको रहेछ ठाउँ यार। यो भित्र हेर्नु जानु पाइन्छ नदीपुरमा होइन, अन्त है टक्क लाएर यस्तो दामी रहेछ है खेल्ने बहिनीहरूसँग दामी है, यस्तो राम्रो छ नदीपुरमा, यत्तिको दामी हो नि यार। ल होइन त है, सर होइन त क्या दामी छ होइन पसलहरू होइन। म पनि यहाँ आइसकेको छु। अब यो भित्र ट्राम्पोलिनभित्र एकछिन छिर्छ है त, म अनुमति माग्छु, पस्न पाइन्छ भने हेर्छ है त। ओके ल, सी हो, let's go. साथीहरू मैले जम्प भन्ने चाहिँ इन्डोर ट्राम्पोलाइन पार्क भन्ने कि यो चाहिँ नेपालमा नै आएर छ क्या अहिले पोखरामा होइन, दामी लाग्यो नि त, कस्तो खतरा छ। म यहाँको अहिले अनरहरूसँग भेटेर कुरा होइन, दामीहरू त सफाइ गर्ने बेलामा परेर चाहिँ होइन, मैले बहिनीहरूसँग यसो अनुमति ल्याएको छु होइन। हाम्रो सुन्दरी सुन्दरी बहिनीहरू हुन्छ होइन, उहाँले चाहिँ हजुर यसो ट्राम्पोलिनमा आएको होइन, दामी रहेछ होइन, सफाइ गर्ने बेलामा आइपुगेको छु। मैले यहाँ टक्क देखेँ, एकदम हाइजिन ठाउँ देखेर टक्क पसेको होइन, हिमालयन जावा देखेर लेक साइडमा गइराख्ने होइन, त्यही भएर ठ्याक्कै पसेको त हिमालयन जावा यहाँ त्यही भएको रहेछ क्या। उहाँ होइन बहिनीहरू होइन, क्या आनन्द मस्त बहिनीहरू होइन। ल हाई भन्दिनँ बहिनी, ल हाई, ल ताइमन गुरुङ युट्युब च्यानल सब्सक्राइब गर्नु ल। म चाहिँ पोखराको भ्लगर होइन, ताइमन गुरुङ है, अहिले म भन्छु नि। त क्या दामी छ कि बहिनीहरू त, वाउ सफा अहिले होइन, क्या दामी है। सरी ल ट्राम्पोलिनमा होइन चट्ट लाएर यो हिमालयन जावाको भाइहरू यहाँहरू चाहिँ अब मैले छिर्छु नदीपुरमा नि यहाँ हिमालयन जावाहरू छ होइन, यहाँ छिरेर ल भ्लग गर्दैन। लेक साइडमा त म गइरहेको छु है त, बहिनी चाहिँ म चिन्छु म्यानेजरहरूलाई टक्क अन्त कस्तो मजाको रहेछ ल। साथीहरू तपाईँ आउनु सक्नुहुन्छ ल, नदीपुरमा छ यो। यहाँ त पहिले मेरो साथीको बोर्डिङ थियो, स्कुल थियो, अहिले त यस्तो बनाइदिएछ दामी यार। यतिको त हुनु पऱ्यो नि भाइ होइन पोखरामा होइन, नदीको यतिको हुनु पऱ्यो नि, कलेज एरिया क्याम्पस एरिया होइन, दामी रहेछ ल। कुल ठाउँ रहेछ साथी होइन त। अब एकछिन यहाँबाट टिकटक गर्छु होइन, एउटा रिल पनि बनाउला, दामी रहेछ। यस्तो ठाउँ त म त एकदम एक्सपर्ट गर्छु क्या, यस्तो ठाउँ त मलाई त यस्तो यस्तो हिँड्नु मन लाग्छ है। र साथी म एकछिन ब्रिटिस क्याम्प जाने हिँडेर आएको होइन, मेरो ब्रिटिस क्याम्पमा आज सिङ्गापुरमा जाने भाइहरूको इन्टेक 2025 ट्रान्सफर सेलेक्सन थियो, म त्यहाँ जान लागेको क्वेसन कलेक्सनलाई। तर यस्तो हेरेको त यस्तो दामी थियो कि म पोखरामा बसेर थाहा नरहेछ कि मलाई यो। अनि पसिहाल्नुपर्छ भनेर म स्वाट्ट पसिहालेँ है। जस्तो दामी लाग्यो क्या नदीपुरको यत्तिको चाहिँ हुनुपर्छ केटा हो, पोखरा हो नि त यार होइन, लाउडे एरिया हो नि त यार, डलर आउने ठाउँ हो नि त होइन। त्यो भाइलाई होइन जहाँ पनि गए पनि एउटा भाइलाई म सपोर्ट माग्छु, उसलाई चाहिँ मैले ड्युटीमा भए पनि है, फेरि एकदम सर एकदम पढे लेखेको मान्छे, फेरि ड्युटीमा भएको मान्छे काम लगाएर नभन्नु होला होइन। मैले भाइलाई यस्तो फ्री देखेर सपोर्टको लागि गरेको छु होइन। एकछिन भाइसँग जान्छु है त म। ल साथीहरू, अहिले म मजाले घुम्दै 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 पोखराको एकदम एवान एवान रिसोर्टहरू होइन, रेस्टुरेन्टहरू अनि रिसोर्ट रेस्टुरेन्ट होटल यस्ताहरू हेर्छु कि म डाँडा काँडामा गएर। जस्ट पोखरामा यतिको त खतरै हो क्या, तर दामी लाग्यो होइन। हिमालयन जावा कफी भन्ने छ होइन, सर्भिङ नेपाली भन्ने छ। यो भाइहरू यो नेक्स्ट साइडमा पनि छ होइन, दामी हो कि यो त। यिनीहरूको आफ्नै प्रडक्ट छ, फेरि आफ्नै गार्डन छ कि स्याङ्जातिर ल्याउँछ होइन भाइ, त्यही भएर यस्तो राम्रो लाग्छ होइन। हजुरहरूलाई एकछिन म चाहिँ एक्सप्लोर गर्छु, यसो घुम्छु होइन, अनि भाइसँग यसो टिकटक पनि गराउँछु म टक्क लाएर। अब म चाहिँ यस्तो खाने है, यस्तो दामी दामी छ नि होइन, एउटापट्टि अहिले चाहिँ रोजेर टक्क खान्छु होइन दामी। त्यसपछि म ब्रिटिस क्याम्पतिर लाग्ने हो। ल भाइ एकछिन म अफ गर, thank you.
यहाँ चोइस गर्दैछ के खाने भनेर, यस्तो छ दामी छ, कुन खाम त यार। यहाँ चाहिँ यस्तै हुन्छ फेरि मन तल तल हुन्छ है। यो मैले मिल्क केक है, यो अर्डर गरेँ ल, यो अर्डर गरेको छु ल, खाएर गइहाल्ने ल। अब टक्क लाएर मन त पानी के पानी ल्याऊ है, चिसो फ्रेस खाएर जानु पऱ्यो। ए भनेपछि भने गइरहेको छ लेख्छ होइन, गइरहेको छ नि। ल यहाँ त please order and pay care. Wow. ल म अब यहाँ केक अर्डर गरेर केक खान लाग्छु। टक्क दामी ठाउँ रहेछ यार, मस्त दामी ठाउँमा आएको छु। ल, साथीहरू मेरो खाना पनि आयो है, मैले ट्याक्क मगाएको थिएँ भाइलाई, यो केक आएको छु, टक्क खाने अब होइन, दामी छ है, पानीसहित खान्छु सट्ट। ल thank you भाइ, thank you. दामी छ ल साथी, हेर्नु त केक होइन, खतरा छ नि होइन। ल म केक खाएँ ल है, चट्ट केक खान्छु होइन, टक्क लगाएर कस्तो छ त होइन, दामी ल। हातले खाएँ। दामी। तपाईँहरूले आउनु सक्नुहुन्छ हिमालयन जावामा होइन त, क्या दामी होइन। यो पनि दिएछ होइन, सानो कपमा क्या दामी। भाइ यसलाई के भन्छ, दुध छ नि यो, के भयो, मिल्छ र भयो, वा मिल्छ होइन, तपाईँले यो पनि पाउनुहुन्छ ल यहाँ, दामी हेर्नु।
त्यो सर यसमा पोर गरेर खानुभयो भने अझ टेस्ट इन्ह्यान्स हुन्छ।
सही छ हजुर। यसको ल हजुर, यहाँ खसाल्ने नि, स्टाइल यहाँ हाल्ने, वाउ
हजुर, यसमा पोर गर्नु, लगाउनुहोस् अनि खानु। हजुर। हजुर, यो केक चाहिँ यो जुन तपाईँको बिचको ब्रेड छ नि केकको, यो चाहिँ भिज्यो भने तपाईँको अलिक टेस्ट इन्ह्यान्स गर्छ कि यसले।
वाउ खतरा आयो भाइ यो। साथी मैले खाएँ ल, टक्क लगाएर हेर्नु साथी, दामी यार। यस्तो यो मिल्क सेकलाई कस्तो गरेर भिजाने दामी साथी, 900 है भित्र मैले चाखिरहेको छु यस्तो भित्र ठाउँमा होइन, हिँडिराख्ने ठाउँमा दामी। हेर्नु त यस्तो सानो कप होइन, टक्क दिएको के आनन्द आयो हेर्नु। यो हो नि भात होइन, यस्तो खानु पो मजा आउँछ गर्मीको त। साथीहरू अहिले म चाहिँ हिमालयन जावामा छु ल, टक्कै यहाँ मैले हिमालयन जावाको पनि चाखेँ होइन, ब्रेड खाएँ, रमाइलो राम्रो लाग्यो, एकदम दामी लाग्यो मलाई होइन साथीहरू है। दामी छ है रेस्टुरेन्ट, दामी ठाउँमा आएको छु, कस्तो मजाले खाइयो कि होइन मजाले। मैले अहिले अब एकछिन खाजा खाएँ, अनि यहाँको यस्तो हेर्न मन लाग्यो, घुम्न मन लाग्यो होइन, दामी होइन त, यस्तो खतरा ठाउँ छ होइन, सर त जान्छ नि, ट्राम्पोलिन पनि रहेछ, अनि क्या मजाको हरियो हेर्नु त, दामी छ होइन, हरियो हेर्नु त, यस्तो दामी बनाएको छ, सफा है, टक्क लाएर। यतापट्टि फेरि यस्तो रहेछ। अब आउनु आउनु आउनु, मैले दामी हेरिरहेको छु, चटपट होला है। ए वाह दामी, यहाँ भर्खरै खाजा भरे खाने है यो दामी। ल भरे आएर खाजा अहिले भर्खरै के खाएँ एकदम कस्तो दामी ठाउँ रहेछ क्या। अनि यता यो फेरि किन के हो, न्यु एराइभल के छ यहाँ? ए ल वाह, यहाँ पनि रहेछ ल। अनि यहाँ पनि देखाइदिउँ, टुर गरिदिउँ ल, बहिनीहरूको पसल पनि देखाइदिउँ। औ बाबु ल दामी ठाउँ के हो बहिनी हो, ब्युटी पार्लर हो? ए ल लेडिज आइटमहरू छ साथी, यो पनि छ, नदीपुरमा छ है ल, आउनु होला तपाईँहरू होइन, दामी छ नि। भाइलाई पनि दुःख दिइरहेको छ। अनि यो त यो के भयो? ए मसाला बिट्स रहेछ, वाह क्या दामी यार। यो भित्र पस्नु चाहिँ टुर गरिदिउँ न त होइन। साथी मेरो भ्लग ताइमान गुरुङ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। पुस भनेको छ के अरे है त, कस्तो भिजिट गर्नु ल एकचोटि। वाह भाइ क्या दामी रहेछ यार है, पोखराको त यतिको हुनुपर्छ है पोखरामा होइन, है त नदीको जस्तो दामी
म्युजिक लगाइरहेको छ, कपिराइट लाग्न सक्छ। सरी ल, thank you thank you thank you. तपाईँ ड्युटीमा हुनुहुन्छ है, ल हस् thank you बाबु है। कहाँ झ्याप्पा आइदिएको बहिनीहरू त। ल है त है, चट्ट देखाउनु, तिम्रो देखाउनु तिम्रो एड हुन्छ, दामी रहेछ यार। अब वाउ, यो पनि देखाउनु यार। ल सर ल त साथीहरू कस्तो दामी हो नि त, दामी ठाउँमा छ नि त। आमामा यो नि यार, अम्बो पोखरा यतिको त हुनु पऱ्यो यार होइन, क्या सोलिड छ नि है। ल मेरो च्यानल टाइमर सब्सक्राइब गर्नु नबिर्सनु साथीहरू, लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। र अहिले म ब्रिटिस क्याम्पमा भइरहेको इन्टेक 2025-26 लागि भर्ती हुने भाइहरूलाई मेरो training centre Gorkha junior training सेन्टरको म अनर, प्रोप्राइटर, टिचर र म आफै पनि टिचर भएको हुनाले र युट्युब च्यानल टाइमर गुरुङको तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई छ होइन। र भाइहरूको अब म चाहिँ ब्रिटिस क्याम्पमा गएर आज क्वेसन कस्तो आउँछ, हिजो फर्स्ट डे वानको मैले दिइसकेको छु बिहान मेरो भ्लगमा। अब आज डे सेकेन्डको पनि तपाईँहरूलाई म क्वेसनहरू कस्तो कस्तो आउँछ म्याथ इङ्ग्लिसको भनेर तपाईँहरू दिन तयार छु भन्दै let's go in British camp to the go ahead British camp. Thank you बाबु। ल अहिले भर्खर यहाँ तपाईँहरूलाई देखाएँ होइन, टक्क लाएर है सर भ्लग तपाईँहरूलाई ब्रिटिस क्याम्प र यो नदीपुरमा भएको यो सानो दामी ठाउँमा रेस्टुरेन्टहरू खाजा खाने ठाउँ भएको होइन, यस्तो एउटा सुपर मार्केट जस्तै रहेछ कि यो ठाउँमा गर्दैछु भ्लग होइन। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला र टाइमन गुरुङ युट्युब च्यानललाई माया गर्दै गर्नु होला भन्दै त होइन, खतरा छ नि है अब है, दामी ठाउँ रहेछ कि भाइ। ल यहाँ आएर मजाले कफी चिया होइन जे छ होइन, अनि ट्राम्पोलिन पनि खेल्न मिल्दछ, ट्राम्पोलिन छ नि माथि है, म ट्राम्पोलिन देखाउँछु भाइहरूलाई। ट्राम्पोलिन पनि रहेछ क्या यहाँ जम्प गर्ने होइन त, ऊ माथि देख्नुभयो ट्राम्पोलिन पनि रहेछ है यहाँ, टक्क लाएर ट्राम्पोलिन गर्न सक्नुहुन्छ। खाजा खाना दामी छ होइन, कलेजको भाइहरू सबै यहाँ आउँदो होइन, खतरासँग होइन त। अनि मैले यहाँ बसेर खाजा खाएँ, अब म नि हिँड्छु ल ब्रिटिस क्याम्पतिर, गो अहेड ब्रिटिस क्याम्प। भाइहरू अझ म्याक्सिमम् धेरै जस्तो हेभिङ फ्याँकेको छ है, आज बाह्रबाट हेभिङमा टाइट गर्दैछ आज होइन, भाइहरू हेभिङ फ्याँकेको भाइहरू आइरहेको छ होइन। ल म यहाँ छु सर सेकेन्ड दिनमा ल, यहाँ चक्क लाएर ब्रिटिस क्याम्पमा आएको क्वेसन कलेक्सन लगाएर सेकेन्ड डे आज कस्तो हुन्छ हेरौँ है त, तपाईँहरूलाई पनि क्वेसन दिने प्रयास गर्छु ल। एउटा दुइटा एउटा दुइटा भत्ता फुत्त फ्याँकिरहेको छ आज है अन्त होइन। ब्रिटिस क्याम्पमा चाहिँ आज एउटा दुइटा एउटा दुइटा फ्याँकिरहेको छ। र साथीहरू म ब्रिटिस क्याम्पमा छु ल अहिले, दामी होइन ब्रिटिस क्याम्पमा अब गाडी म ब्रिटिस क्याम्पमा छु ल अहिले, क्याम्पभित्र टक्क साथीहरू ब्रिटिस क्याम्पमा छु ल, टक्क गेटमा होइन लाउडेर चाहिँ आज हाम्रो ड्रेस लगाएको छ है, दामी होइन ड्रेस है, कस्तो दामी रहेछ ड्रेस है, आर्मीको ड्रेसै म राम्रो कि है, चट्ट होइन मान्छेले कस्तो देखिन्छ है। बाहिर पनि भर्खरै फ्याँकेर आएको छ बिचराहरू क्या अनि के के फ्याँकेर है।
आफ्टरनुन एभ्रिबडी, आज पनि हामी दोस्रो दिन जीसीको क्वेसन कलेक्सन गरिसकेका छौँ पूर्ण रूपले। आज क्वेसन पनि हिजोको जस्तै म्याथमेटिक्सको उस्तै आइरहेको छ, अङ्ग्रेजी पनि त्यत्तिकै, इङ्ग्लिस पनि यति सजिलो आइरहेको छ। आज फिजिकलमा हेभी अलिकति स्ट्रिक्ट गरेको हामीलाई आभास महसुस भएको छ भाइहरूले भनेअनुसार। त्यस्तै आज चाहिँ डकुमेन्टमा पनि नेपालीको ह्रस्व दीर्घ सम्बन्धी व्याकरण पनि एकदम राम्रोसँग चेक गरे, स्ट्रिक्टली हेरेको रहेछ। त्यही भएर हामी सबै इभेन्टहरूमा एकदमै ध्यान दिनुपर्नेछ। Thank you.
ल साथीहरू आज पनि हामी सेकेन्ड डे ब्रिटिस क्याम्पमा आएको छौँ होइन। आज पनि जीसीको सेकेन्ड दिन हो, सिङ्गापुर पुलिस फोर्स GCSPF को आज स्याङ्जाको दिन हो, पालो हो। र आज विशेष गरी के देखेँ भन्दा मैले यहाँ बिहानदेखि यहीँ छु होइन। आजको दिनमा चाहिँ धेरै जस्तो भाइहरू चाहिँ हेभिङमा पनि फ्याँकिरहेको छ होइन, अलि अलि एकदम नो काउन्ट गरिरहेको छ। र अर्को दोस्रो कुरा भाइहरू एक दुईजना एक्जिक्युसन फ्याँकेको देखिएछ होइन, लापरवाहीले गर्दा, नत्र भने एजुकेसन धेरै फेल भएको छैन। तर आज चाहिँ डकुमेन्टमा फ्याँक्न, एउटा डकुमेन्ट के फ्याँकेको छ भन्दाखेरि तपाईँको नेपाली लेटरहरू, नेपाली अल्फाबेटमा भएको सिफारिसहरूमा यदि कुनै त्यस्ता ह्रस्व दीर्घ इकार उकार चाहिँ वर्णमालाहरू बिग्रेको छ भने त्यो पनि एकदम उनीहरूले एक्सेप्ट गरेको छैन है। नागरिकतामा जे छ नेपालीमा त्यो हुनुपर्ने छ तपाईँको सिफारिसमा। त्यही भएर नेपाली अल्फा पहिले पहिले इङ्ग्लिसको स्पेलिङ हेर्थ्यो भने अहिले चाहिँ नेपालीको स्पेलिङहरू सिफारिसमा हेरेको हुनाले सबैजना जति नै भाइहरू देखाउनु छ तपाईँहरूलाई एउटा मेरो सुझाव, एउटा मेरो यहाँको तर्फबाट पनि तपाईँहरूलाई एउटा इन्फर्म, त्यो नेपाली सिफारिसहरू पनि तपाईँ शुद्ध लेखेर ल्याउनु होला। यदि छैन भने टाइमभरि रात रात गरेर मोटरसाइकलमा गरे हुन्छ, कसरी हुन्छ त्यो लिएर आउनु है। आजको चाहिँ त्यो देखिएछ, आज के अरे डकुमेन्टलाई बडो टाइट गरेछ। ल thank you.
यी भाइहरूलाई पढाएको रूपमा सर सजिलो थियो।
ल ल ल साथीहरू यो भाइहरू है यहाँ सबै हेरिरहेका छन् होइन, सबै क्याम्पमा छन्। अब भाइहरू भित्र पास भएको भाइहरू अब निस्किने बेला भएका छन्। हामी पनि अब निस्क्यो, हाम्रो केटा छ होइन, एउटा भाइ छ, त्यो भाइलाई अब के कसो हुन्छ रिजल्ट निस्केर जाने भनेको म पनि यहीँ छु होइन, सर पनि यहीँ हुनुहुन्छ। हामी एकछिनपछि त्यो भाइलाई लिएर जान्छौँ है त, हाम्रो केटाहरूलाई लिएर जान्छ। अब लगभग लगभग अब कतिजना अब लगभग लगभग अब भनेको त भित्र पास भएको भाइहरू छ।
त्यही गरेर त्यसो लागि आएको। ए भनेपछि तिमीलाई म्याथमा गयो जस्तो लाग्यो, अनि त्यसपछि ट्याक्क इङ्ग्लिस के गर्ने भन्ने होइन, अर्कोपल्ट राम्रो गरेर आऊ है। म्याथ चाहिँ
लास्टै यो मेरो त, मैले त पहिला सेकेन्ड फेजमा त नाम त आएको थियो सिङ्गापुरमा, पहिला चाहिँ घटेको, अहिले चाहिँ।
ल भाइ, यो भाइले हेभिङमा खायो अरे, हेभिङ कम भयो अरे यसको, अन्त भित्र हेभिङमा रहेछ। ल साथीहरू, म सेकेन्ड डे ठ्याक्क ब्रिटिस क्याम्पमा आएको छु। सेकेन्ड डे आज सिङ्गापुर पुलिस फोर्सको सानो भाइहरूको सेकेन्ड डे जिसीको सिलेक्सन हुँदैछ होइन। म यहाँ छु ल।
अहिले म यहाँ माइती घरमा छु होइन, चिसो खाएर बसेको छु। अब केटाहरू भित्र पास भएको भाइहरू निस्किएपछि जाने भनेर म पनि बसिरहेको छु। यसो सरहरूसँग बसेँ, गफ पनि गरेँ, क्वेसन कलेक्सन पनि गर्दैछु होइन। भरे भाइहरूले पाइहाल्छ होइन, त्यस कारण चाहिँ ल एकछिनपछि भेटौँला होइन। कस्तो लाग्छ भ्लग सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै। ल साथीहरू है, अहिले माइती घरमा चाहिँ हाल्न आएको होइन, अनि यहाँ आउँदैछु। आज केटाहरू कलेक्सन पनि गरिसकेँ। अब एकछिनपछि तपाईँहरूलाई उतै ट्रेनिङ सेन्टर भेट्नेछु है।
साथीहरू भाइहरू पनि सायद हेभिङमा अथवा मेडिकल केही फ्याँकेर निस्केको हुनुपर्छ, यस्तै ग्रुपै निस्केछ होइन। यस्तै हो, कोही पास हुँदैछन्, कोही फेल हुँदैछन्, कोही केमा कोही निकाल्दैछन् होइन। अब यस्तै हो, अब हरेक ठाउँमा कम्पिटिसन बढी छ, त्यसको लागि पनि अब यस्तै हो होइन। युवा भाइहरू हिम्मत हार्नु हुँदैन, अगाडि बढ्नुपर्छ। आफ्नो अध्ययन छ भने अध्ययनलाई अगाडि बढाउनु पर्यो र यदि कुनै अर्को व्यवसाय कुनै पेसा गरेछ भने त्यसलाई पनि अगाडि बढाउनु पर्यो। र पास हुने भाइहरू त ठिकै छ, नहुने भाइहरूले हिम्मत नहारिकन अगाडि बढ्नु होला भन्दै यहाँ म एकछिन हाम्रो विवेक भाइले पनि भेट भयो होइन। हिजो पनि भेट भएको थियो, राम्रो बस्न पाएको थिएन। ल एकछिन यसो भाइहरूसँग गफ पनि गरियो, कुराकानी भयो। त्यो सबै बोलेको कुराहरू मैले यहाँ रेकर्ड गरेको सबै राख्न अलि सकिनँ, क्षमा प्रार्थी छु।
दिएको छ दिएको छ मान्छे। एउटा मेडिकल के अरे हेभिङ हान्न नसकेर गयो हिजो एउटा आज एउटा, नत्र त सबै पास भइरहेको छ।
होइन
पोहोर त कसम लततै निस्किने यार रिस्यो। मेरो त तनहुँ लमजुङ गोर्खाको हुने बेला त तपाईँको त केटै नपरे पोहोर त। पालि त राम्रै भएको छ भनौँ न।
यो साल कस्तो छ मैले हेरेको हेभी फ्याँकेको छ नि आज नि केटाहरू 17-18 हान्ने केटाहरूले नोकआउट गरेर हैरानमा आइ भाइहरू निस्केको
हेभिङ
त्यो चिन्ता नगर्नु,
थियो। साथीहरू म यहाँ छु है, साथीहरूसँग गफ गर्दैछु।
तिमीलाई नपठाउनु तिमीलाई त मेरो हो नि त, डकुमेन्ट हातमा आइपुगेको छैन यहाँ,
फलो गर्दो रहेछ नि त यसले।
ट्र्याक गर्छ नि
अनि ऊ मात्र गएर हुन्छ हुँदैन नि त।
यो त, ट्र्याक गर्दै अब भविष्य सधैँ हिँड्नु पर्दैन क्या।
हो,
तर तपाईँसँग गफ एकछिन है साथी, म गफ गर्दैछु यहाँ एकछिन क्याम्पमा छु। क्वेसनहरू सबै कलेक्सन गरिसकेको छु होइन।
अपडेट राम्रै आइरहेको छ।
म्याथको
हेलो
हिजो केही क्वेसनहरू साथीहरूले कलेक्सन गरेको इरर थियो होइन, इररहरू मिलाइएछ। हुन्छ त्यो कलेक्सन गर्ने बेलामा त कहिले के भन्छ कहिले के भन्छ, मेरो पनि मिस्टेक हुनसक्छ होइन।
त्यो मलाई सन्तोष दाइ फोन गर्नु भन्नु मलाई
त्यही भएर अहिले पनि यहाँ म गर्दैछु, भाइहरू त्यो निस्किरहेको छ एकछिन।
घरबाट फोन गर्छु भाइलाई।
कुन ठाउँमा?
ल साथीहरू, यस्तो दामी छ है हाम्रो ब्रिटिस क्याम्पको सोल्टीको माइती घर सोल्टीको है, अत्रो छ होइन, खाँदैछ ढङ ढङ। अब म बिरालो पनि आउँछ है।
हो कि यता त
ल कत्रो यहाँ वन बिरालो, यहाँ कत्रो वन बिरालो जस्तो है, किन त कोत्रो बिरालो हेर्नु त साथीहरू।
किन रहेछ कि त? सिन्काले कोट्याइदिनु न यसले। होइन, सिन्काले मात्रै झर्दैन।
यो क्यासिङ पुल भयो, सट्टा त बसहरू ए यिनीहरू कति आएको छ घुम्न हेर्नु त, दामी होइन। यता हेर्नु माथि हेर्दा कति छ कति हेर्दा मान्छेहरू है घुम्न आएको छन् हेर्दा मान्छेहरू टन्न लाएर। साथीहरू कत्रो छ बिरालो नि भन्छ सोल्टीले फेरि यस्तै कुकुरहरू स्याहार गर्ने रमाइलो माया गर्ने नि साथीहरू त कत्रो छ बिरालो नि हेर्नु। घाँटीमा पनि उस लाग्छ यता बिरालो, यता फेरि दुईवटा कुकुर, एउटा यहाँभित्र बसेछन्। खोइ यो हेर्नु यो, अनि फेरि एउटा कहाँ छ बाटोमा हेर्नु त। यो भाइले पनि कस्तो ल पास भएर आएको छ केटाहरू। ल ल ल ल ल ल केटाहरू पास भएर आएको छ। टक्क लगाएर। ल आजको जिसीमा जिसीको फेज 1 को सेकेन्ड डेमा केटाहरू आएको भाइहरू यसरी निस्किँदैछन्। हाम्रो जीवन कता जीवन ल केटाहरू अर्को ग्रुप केटा होइन, अर्को ग्रुप पनि केटाहरू आएको छ हेर्नु। हेलो ए जीवन, तिमी कहाँ छौ बाबु? हेलो हेलो जीवन, कहाँ छौ तिमी?
र साथीहरू, यो हाम्रो भाइले पनि आजको GCSPF को फेज 1 टेस्ट उत्तीर्ण गरेर बाहिर निस्किसकेको छ। भाइलाई धेरै धेरै बधाई। अब आगामी दिनमा सेकेन्ड फेज राम्रो गर्नु होला है त।
आज पास भएर भाइले ब्रिफिङ गर्दैछ केटाहरूलाई। ल बधाई छ जीवनलाई।